माछा कत्रो कत्रो औँला जस्तो माछा पऱ्यो आज।
यस्तो यस्तो
यस्तो चाहिँ माछा छ त्यो। रात परिसक्यो आज चाहिँ।
मजा भयो। अब मरेको अब आउँदिनँ है।
अब छिटो निक्ल्यो, एकदम खतरनाक निकाल्छ।
केटी दिनु हुँदैन नि। गर्न चाहनुहुन्छ भने चाहिँ तालतलाइमा आएर हामी जस्तै इन्जोय गर्न सक्नुहुन्छ है।
मात्र एक कार्टन बियरले तपाईँ भरपुर रमाइलो गर्न सक्नुहुन्छ तालतलैयामा।
जानुपर्ने हुन्छ होइन, यो टपमा जानुपर्ने हुन्छ हामी चाहिँ। नाइट भ्यू यस्तो देखिरहेको छ, पानीकोमा चाहिँ लामो लामो देखेको छ।
पानी बनाएको छ।
ल अब भने चाहिँ माछा हाम्रो निकै परेको छ यहाँ चाहिँ, अघिदेखि चाहिँ अलिअलि।
हेलो एन्ड नमस्ते सबैलाई पनि, आज नयाँ दिन नयाँ भिडियोको साथ म आइसकेको छु। आज भने चाहिँ मैले मेरै घरको ठिक अगाडि जुन मैले हिजो भिडियो सेयर गरेको थिएँ त्यहाँबाट सेयर गरेको छु भिडियो चाहिँ होइन, टक्क यता लिचरको बोटपट्टिबाट भिडियो सेयर गरेको छु। र आज भने चाहिँ साथीहरूसँग तलतिर आज हाम्रो माछा हन्टिङ, फिस हन्टिङमा जानेछौँ। माछा मार्नलाई खोलातिर जानुपर्ने साथी हामी। र मलाई चाहिँ पर चार पाँच साथीहरूले पक्राउनु भएको छ, मेरो साथी लगायत दाइहरू हुनुहुन्छ, उहाँले पक्रिनु भएको छ। म चाहिँ भने त्यहाँ फटाफट गरेर चाहिँ पारी जानुपर्ने हुन्छ अब। अनि देउराली घर पुग्यो, देउराली घर गएर चाहिँ तल झरेर साथीकोबाट चाहिँ हामी जानेछौँ। हामी चाहिँ आज बसमा जानेछौँ साथीहरू, बसमा सट्ट चढेर जानेछौँ। अनि बस अब भने चाहिँ हामी पर साथी घरतिर भेटौँ है त साथीहरू, चट्ट लाएर होइन। म चाहिँ अब यहाँबाट बाटो लगाइसकेँ, अब चाहिँ म जानेछु देउराली र मेरो साथी घरमा एकछिन छिर्नुपर्ने काम छ। साथी घरमा चाहिँ मेरो फोनमा चार्ज छैन, अनि ब्याकअपमा चार्ज छ कि छैन उसको पनि पावर ब्याङ्कमा थाहा छैन, पावर ब्याङ्क उसको लिएर जानुपर्ने छ अब चाहिँ। अनि अब भने चाहिँ म लागिसकेँ टक्क यहाँ मेरो झोला होइन, झोला चाहिँ बोकिरहनु पर्छ, भरे काम लाग्न सक्छ। ओभर घाम छ साथी हो, गर्मी चाहिँ लास्टै छ होइन। अनि गर्मी भयो भने भरे गएर पानीमा चट्ट खेल्नुलाई चाहिँ एकदम मस्त हुन्छ। यता हाम्रो माइजू पनि हुँदो रहेछ। अब भन्ने साथीहरू हामी देउरालीमा गएर साथीहरूसँग भेट भएपछि भेटौँ है त। सो गाइस अब भने चाहिँ यहाँ तल म साथीकोमा झरिसकेर हामी आज जाने भनेको चाहिँ 3जना 4जना 5 6जना 7जना जस्तो मैले देखिसकेँ, 7जना जस्तो भइरहेको छु यहाँनिर। 8जना 8 के होला होला जस्तो छ, हेरौँ अब कतिजना निक्लिन्छ यहाँबाट भने होइन। सो गाइस आज भने चाहिँ एक्स्ट्रा युनिक होइन, सिम्पल डेन्जर जुन तरिकाले भन्दा पनि भयो आजको फिस हन्टिङ चाहिँ हाम्रो बबाल हुनेछ होइन। यस्तो धुपगढी घाममा, यहाँ देखिन्छ घाम पनि होइन, यस्तो कडा घाममा आज हामी जाँदैछौँ तालतालियासम्मको यात्रा। र आजको हाम्रो सामानहरू रेडी होइन, अनि फाल्टै तरिकाले मार्दैछौँ क्या, एकदम सिम्पल तरिका गरेर चाहिँ हाम्रो माछा मार्ने सामानहरू खतरा एन्ड डेन्जर बबाल छ होइन। यो हाम्रो सामान है आजको। सामान चाहिँ केही छैन, यस्तो मात्रै छ कि भरे चाहिँ माछा देखाउँछौँ यस्तोमा कति मर्नेछ भनेर चाहिँ होइन। यस्तो तातो घाममा खटिँदैछ आज। सो गाइस अब भने चाहिँ हामी यहाँबाट टक्क रेडी हुने, अनि हामी लङ्गालीबाट चढ्ने गाडी हामी 3 कुनासम्म चाहिँ पाइदल होइन। हामी चाहिँ यहाँ बसेको छौँ गाडीमा, बराला जानुपर्ने छ हामी चाहिँ अहिले चाहिँ। अब चाहिँ गाडी चढिसक्यो होइन, गाडी लिली हामी चाहिँ गइँदैछ आज फिस गर्नु भन्ने गर्नु लागि। यहाँ ओहो
अब भोलिको गाडीको यस्तै होला। भोलि कहाँ जाने? काठमाडौँ जाने। काठमाडौँ? त्यसलाई सर ठेल्नु त बिस्तारै।
हामी गाडी झऱ्यो होइन। अब यहाँ चाहिँ हामी फेरि यहाँबाट चाहिँ सिटीमा जानुपर्ने हुन्छ, सिटी सफारीमा जानुपर्ने हुन्छ। अब चाहिँ गाडीले हामीले छोड्यो, यहाँ छोडिन्छ अरे, यहाँबाट चाहिँ गाडी तल जान्छ, हामी यहाँबाट चाहिँ अर्कोपट्टि जानुपर्ने हुन्छ होइन। हाम्रो बाजे पनि हुनुहुन्छ यहीँ माछा मार्न जानको लागि होइन। अनि त हाम्रो दाइ अहिले चाहिँ हामी इटरी झरिसकेको छौँ। इटरी हो चाहिँ होइन, यो हाइवे रोड इटरीको यो तल जाने हो, अनि पल्लोपट्टि आएर चाहिँ माथि निक्लिने रोड छ। अनि चाहिँ हामी अब भने चाहिँ हामी चट्ट गाडीबाट झऱ्यौँ, गाडीले हामीलाई पछाडिसम्म छोडिदियो होइन। अनि परबाट आएको थियौँ, गाडीले परबाट चाहिँ अडाउँदैन रहेछ, यतापट्टि बाटो पुल बनाउँदो रहेछ नि त यतापट्टिको त, अहिले राम्रो बाटो पनि पिच बनाउँदो रहेछ। अनि तालतला चाहिँ यही है साथीहरू होइन, खोला चाहिँ हाम्रो तालतला चाहिँ यो, हामी चाहिँ ऊ माथि टपमा जानुपर्ने हुन्छ होइन, यो टपमा जानुपर्ने हुन्छ हामी चाहिँ। यो उर्देवारी घर चाहिँ यो उयोहरू हाँसहरू हो, जङ्गली हाँस खतरा डुब्छ क्या चाहिँ माछा खान आएको यिनीहरू चाहिँ। माछा जाँदैछौँ। उयो माथिको पेटी गाडी जुन त्यो झुरुप्पा भएको त्यो त्यसको के हो रङ काठ पनि भन्छ त्यो चाहिँ होइन, त्यहाँ पुग्नुपर्ने हुन्छ।
साथीको च्यानल लाइक एन्ड सब्सक्राइब गरिदिनु होला,
लाइक एन्ड सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला सबैजनाले होइन भन्दै हाम्रो ह्यान्डसम साथी चट्ट
सपोर्ट गरिदिनु होला। पुरै धेरै मिहिनेत गर्नुहुँदैछ मेरो साथीले होइन, यसो गरिदिनु पर्यो है।
गर्नु परिहाल्यो नि। नयाँ च्यानलमा नयाँ हुँदा भने लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला सबैजनाले भन्दै अब सधैँ हामी जाँदैछौँ माथितिर निक्लिने।
मिहिनेत चाहिँ साह्रै गर्नुहुन्छ हाम्रो साथीले होइन।
आजको माछा मार्ने हाम्रो एकदम सरल र सहज तरिका हुनेछ।
यो बिचमा हेरौँ न, हाँस के हाँस भन्छ यसलाई त, हाँस के भन्छ हौ,
खोइ बकुला त होइन कि बकुला हो?
बकुला त होइन होला कि बकुला हो, पानी हाँस
त्यो त्यहाँ ताल चाहिँ यतापट्टि छ, यतापट्टि चाहिँ पार्क छ, ठुलो पार्क छ पल्लोपट्टि चाहिँ ताल्तालियाको पार्क हो।
ए होइन हौ,
ऊ माथि सेतो सेतो चाहिँ त्यो हाँसै होला होइन, अनि कालो खालको हुन्छ जङ्गल हाँस साथीहरू।
पानी हाँस हो।
माथि जानेछौँ अब हामी, माथितिर भेट्नेछौँ है त। ल चाहिँ हामी टक्क खोलामा आयो अनि यहाँ हाम्रो दाइले टक्क थापेर मक्सेको ठाउँ चाहिँ, अनि घुम्न आउने मान्छेहरू पनि आइरहनु हुँदो रहेछ। यतापट्टि हाम्रो जुन रेडी हुँदैछ हाम्रो होइन, चट्ट पारेर यहाँनिर।
तारू खाने भने आउनु है, तारू खाने भने
माछा कति पार्ने त हौ मित्र आज?
माछा दौरो पार्ने आज लास्टै गरी।
आज भने चाहिँ माछाको सोत्तर टक्क माछा चाहिँ आज। तर एक दिन कुर्नुपर्छ यसलाई चाहिँ हामीले यो थापेर होइन, अनि कुरेर बस्नुपर्छ एकछिन चाहिँ, चट्ट कुर्नुपर्छ।
यो त भएन नि पटाइ त यार, मामालाई मात्रै राम्रो, सानो यसमा लगाउ न त, यसमा भएन होला।
अनि उ त्यसरी राखिदिने, पर राखिदिने, म त्यहाँ राखेर म जान्छु ल। पासो थाप्ने होइन, पासो थापेर चाहिँ बस्दिने हो क्या, यसरी आनन्दमा बस्ने हो। माछा खेल्दैछ सिद्रा माछाहरू हो क्या, मसिनो बच्चा आइरहेको छैन। सबै चाहिँ देखा पऱ्यो भने चाहिँ माछा पर्दैन अरे होइन, टन्नै खेल्दैछ खेल्नु चाहिँ मसिनो बच्चा पनि छ, अरू पनि छैन। म चाहिँ पर जाने होइन खेल ठाउँ चाहिँ यस्तो छ। ताल्तालियाको यो चाहिँ ताल्तालियाको दह यहाँ चाहिँ बोटिङ पनि गर्छ। ऊ पर पल्लो छेउमा राखेको हुन्छ बोट चाहिँ यहाँ होइन। यहाँनिर जाने एकछिन यहीँ बसौँ न हामी एकछिनसम्म चाहिँ। ल हाम्रो पासो चाहिँ यहाँ थापेर छ एउटा चाहिँ होइन, भन्ने हो। लु त है,
यस्तो गरेर
यसरी छोप्ने हो आरीलाई। माछा मार्ने एकदम सहज सजिलो तरिका है यो। टट्ट मुनि घुमाउने घुमाउने होइन, अनि यसलाई चाहिँ यसरी लगेर चाहिँ अब यसलाई चाहिँ
केही हुँदैन हौ, हामीले करेन्ट हालेको छ नि त।
दहमा लग्ने, दहमा लगेर चाहिँ अनि टक्क यसरी माथिबाट खप्पर राखिदिने क्या। हामीसँग त आरी नै आरी छ नि हो। माथि एउटा अब रेडी भइसक्यो त्यहाँ पनि होइन, अनि यहाँ एउटा रेडी। पर दुइटा थाप्यौँ हो, पर दुइटा थापिसकेको छ। अनि मासतिर हाम्रो मामा खै कता घुम्नु जानुभएको अरे, छाता बोकेर जानुभयो। अनि बाजेहरू खै त,
बाजेहरू बुझ खानु गयो होला।
छैन हौ, त्यतिहरू पच्याउँदै जाने।
बाजेहरू पो गयो।
उँभो पो जानुभयो पौडी खेल्नु।
त्यहाँ हामीले तल्लो तल्लो सबैभन्दा तल्लो पुच्छरको पास हो है, यस्तो छ है। यत्तिको माछा खेलिरहेको छ त्यहाँ मुनि छिर्दैछ कि होइन, त्यो एउटा ठुलो त्यहाँ आएर छ है। दह त्यस्तो छ, लामो छ यहाँ चाहिँ। अनि यतापट्टि घाँसहरू कराउँदैछ त्यो कुनापट्टि होइन, पार्क छ। अनि पर बस्यो भने त एकजना, अनि हामी तिनजना यता, अनि म पछाडि पछाडि। यहाँ चिकुँदैछ त्यहाँ जाउँ है त। परेछ, पऱ्यो माछा पऱ्यो,
दुलो छ त्यहाँ पनि,
त्यहाँ पनि दुलो रहेछ।
त्यो एउटा परेछ है,
अस्तिको जस्तो परे पो मजा आउँछ नि।
मसिनो मसिनै परेछ साथी यो माछा चाहिँ।
एकछिनमा पर्छ, सुरुवात हो,
यो चाहिँ हाम्रो स्टार्टिङ है, ल स्टार्टिङ भयो है। चारवटा परेछ,
यहाँ चारो हालेर अलिकति चारो हालेर
देखिँदैन त हौ। ल यहाँ चारवटा है
पानी यस्तो धमिलो भएपछि काम हुँदैन क्या,
परेन हौ।
साथी, हाम्रो स्टार्ट भइसक्यो है सिद्रा माछा।
चढाउनु पर्छ।
ल सट्ट लाएर अब चाहिँ स्टार्टिङ भइसक्यो हाम्रो। अनि त्यसरी बस्ने छु मैले, धेरै घाम भयो भने नि आउँदैन यहाँनिर होइन, धेरै मान्छे भयो भने नि आउँदैन।
गयो
भनेर चाहिँ मासतिर गएर बस्ने, पछितिर गएर बस्छौँ अब साथीहरू चाहिँ। ए भाइ चाहिँ हाँस पक्र्नु भन्ने गएको थियो कि, हाँस त उडेर गइहाल्यो। हिस्सा बुढी गिच्चा दादा भने जस्तो हिस्सा भाइ यहाँ छ है, आउँदैछ। पौडी खेल्दै आउँछ केटा, आउँदै कोही जस्तो सरल होइन, कता छिटो यता माथि छिरिसकेछ, तल्लोपट्टि हेर्दैछु यार म।
पौडी खेल्नु हो।
बाजे हामी कहाँ आएको भन्नु त आज?
कहाँ हो कहाँ म अनौलो छु।
हामी कहाँ गएको त भन्नु त, कहाँ आयौँ?
कहाँ हो कहाँ
माछा मार्नु भनेर आएकै होइन आज हामी।
माछा मार्नु आएको, माछा त खोइ त
माछा छैन है
यस्तै माछा भन्दा नआउँ है अब त नआउने।
अब त नहो है बाजे। बाजेलाई पनि एकदम रहर लाग्ने माछा मार्ने र आज चाहिँ बाजे पनि आउनुभएको थियो।
अनि यत्रो यत्रो पर्छ भन्छ माछा पनि यस्ता
कस्तो पऱ्यो बाजे माछा, कत्रो कत्रो
यत्रो
औँला जस्तो माछा पऱ्यो आज।
यस्तै यस्तै पर्छ हो।
हजुर त्यही पनि परेको छैन है, दुई चारवटा परिरह। अब कता हिँड्नुभएको फेरि ओह्रालो?
हामी बुढो त त्यही जाउँ भन्छ नि दिन कटाउने।
बाजे तल्लो चढ्दै हुन्छ, दिन कटाउने मेलो है बाजे।
हजुर
आज हाम्रो बाजे नाति दाइरो भएर बेला भएर आएको यहाँ। के हो पौडी खेल्नु बाटो कि हाम्रो अङ्कल त?
त्यो त पौडी खेल्नु पायो भइहाल्छ नि।
पौडी खेल्नु मास्तिर पनि खेल्नुभयो हो?
बुढो खेल्यो म चाहिँ अब लुगा ल्याइदिन्छु यस्तो कहाँ खेल्नु,
अन्त अब होइन बाजे?
फेरि त्यो लुगा खेल्नु अहिले खोप हुँदैन।
हजुर होइन,
अनि घरमा जाँदा मारिहाल्छ।
खेल्नु हुँदैन बाजे यस्तोमा।
त्यही खोज्नु गएको होइन, हामीले करायो भरेर मार्यो नि।
अझ टाइम पास पनि हाम्रो बाजेलाई गर्दै माछा मारेको ठाउँतिर घुमाउँदै आएको हामी चाहिँ। माछा भन्ने सुक्खो रहेन केही पनि।
मारो मारो है मारो मारो।
हाम्रो अङ्कल र बाजे यहाँ बस्दै गर्नुहुन्छ तपाईँहरू? हामी मासतिर गएर आउँछौँ है ल अङ्कल बाजे।
ल
हामी चाहिँ मासतिर जाने अब छिर्ने होइन। मस्त आज हाम्रो माछाको सितन भनेको माछाको सितन होइन, घामले टटाएर आफ्नै सितन भइरहेछ यहाँनिर। अहिले भने चाहिँ घाम अलिक हराउँदै हराउँदैछ साथीहरू। घाम अलिक कम्ती भयो भने खै माछा चाहिँ हाम्रो मरेको छैन यस्तो ठाउँमा होइन। अन्त अलिक कटाएको मार्ने बानी होइन उतातिर। यहाँ त खै पासोमा थापेर मार्ने रे, अनि खासै जाँगर पनि लागेको छैन मलाई चाहिँ। अनि म हेर्दै मात्रै छु यतातिर त होइन। हाम्रो ग्याङ हाम्रो टिम यतातिर छौँ। हाम्रो दाइ जाँदै हुन्छ पर निकालेको मलाई मान्छे त निकै आइरहँदो रहेछ क्या। अझै योभन्दा अलिक माथिल्लोपट्टिको साइडमा धेरै मान्छे रहेछ। माथि त अनि 20-25 जना भन्दा धेरै रहेछ। ओबे खान्छ यो। सो गाइस चाहिँ हामी खाजा लिन आएको थियौँ, अनि हाम्रो खाजा हात हातमा नि, अनि हात धुने पानी भयो अलिकति। के निकालेको त फेरि?
यो बजाउँदै हिँड्नुपर्छ नि हामी पनि।
ए के बजाउनु अनि यार। गोर्खा स्ट्रङ बोकेर हिँड्ने साथी हामी चाहिँ एक कार्टुन बोकेर गएको, गएर टन्न खाएर पुरा मातेर झुल भएर चाहिँ घर जाने विचार छ आज चाहिँ हाम्रो। अनि एउटा होटल रहेछ यहाँनिर राम्रै।
हात गलिसक्यो।
कतिको भारी छ गरौँ होला है आम्मा, कतिवटा हुन्छ? 12 पिस हुन्छ है
गरौँ छ नि भाइ, 12 पिस छ नि।
आम्मा। अन्त आज 12 पिस 8 जनाले खाँदा त आज नि सलाक्के हो नि त।
आज त अनि ताल तलाई पुरै हल्लाइदिने हो नि त।
आज तालतालियामा भएको जति पनि मान्छे सबैलाई खेदाइदिने हामी 8 जना मात्रै बस्ने आजतिर चाहिँ।
तालतलाइमा भुइँचालो आयो भने हामी निर्दोष, हाम्रो केही गल्ती हुने छैन।
गाइस तपाईँहरू पनि रमाइलो गर्न चाहनुहुन्छ भने चाहिँ ताल तलाइमा आएर हामी जस्तै इन्जोय गर्न सक्नुहुन्छ है।
मात्र एक कार्टन बियरले तपाईँ भरपुर रमाइलो गर्न सक्नुहुन्छ तालतलाइमा।
सो गाइस सुनिहाल्नु भयो होला, मात्र एक कार्टुन गोर्खा स्ट्रङ होइन, गोर्खा बियरलाई चाहिँ टक्क जिउमा हालेपछि होइन एकदम खतरा हुन्छ, एनर्जी फुल फुल टाइट।
स्ट्रङ खाएर स्ट्रङ हुने।
गाइज हाम्रो साथीलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। गर्नु भएन भने चाहिँ म रिसाउँछु, अन्जानीमा रिसाइदिन्छु टाढोदेखि।
नबिर्सिनु होला है लु है। गाइस त यो यसरी चारोहरू काटेर आउँदो रहेछ हाम्रो आन्टीहरू पनि यतातिर। हामी त्यहाँ तल जानुपर्ने छ उतापट्टि। काँटा त पुरा पिल्सिनारो होला त आजको स्ट्रङ गोर्खाले त।
र उसलाई त मजा आउँदो रहेछ नि दुईजनालाई
तलतिर झर्दैछ, हामी तल जाने अब। यहाँ हाम्रो दुई भाइ यहाँनिर पुरा घोटिरहेको छ माछा पकाउनुमा। यहाँ भने चाहिँ खाजा जाँदैछ यतातिर। साथीहरू हामी तलतिर पुगेर चाहिँ भेटौँ ल। अब चाहिँ खाजा बनाउने नि। अब चाहिँ हामी चट्ट यहाँ झऱ्यो अब होइन, सबै फुटाउँदै हालौँ न पटकी पट। हाम्रो भुजा है, यो चाहिँ हाम्रो खाइसकेर पचाउनुको लागि चाहिँ चाहिन्छ।
अहिले भुजा अन्तिममा हाल्नुपर्छ। होइन, यो पनि हाल्नुपर्छ साथी।
यो चाहिँ चट्ट लाएर मिक्स यो पनि घोटा हाल्ने, फुटाउँ न त्यसो भने त्यसलाई केले फुटाउने।
अँ बनिन्छ होइन।
घुम्न आउनेहरूको यति धेरै भिड छ यता आउँदै, सबै आफ्नै आफ्नै पारामा हो। टिकटकरहरूको टिकटक बनाउने काम यता मासतिर
कहाँ जाँदा रहेछ?
खानु गएको हौ, बाउसँग पैसा छ भेनाले पत्ता लगाएको
अरे, उतातिर तल्लोपट्टि, अनि यतातिर यता
छैन बाउसँग,
तल
पुरा टिकटक बनाउँदै।
अघि मागेको त्यति हो।
अनि हामीसँग यो अमिलो र यो पनि ल्याएको छौँ, कोपी
500 रुपियाँ दिएको क्या थियो तैँले अघि नै।
धनी त पानी खाइदेऊ।
अनि प्याज अमिलो हाम्रो स्पेसल घोल्ने प्लास्टिक मुनि बिछाएको छौँ, लगाएको छौँ।
कार्टुनमै हो कि तँ खाने
अनि यहाँ खोर्सानी धनियाँ के
नखाले
नानीहरूलाई बोलाउ न
के हो, खोर्सानी मात्रै छ यहाँ चाहिँ साथी, खोर्सानी मात्रै यहाँ चाहिँ।
आउनु न यता हेर न।
अनि हाम्रो यो दुईवटा जम्बु, एउटा जम्बु एउटा डिउ, साह्रै महँगो सामानहरू
रातो र चन्द्र
हजुर मलाई चाहिँ किन यत्रो ल्याएको?
चट्ट। यो हजुरमलाई पनि घोटेर हाल्नु नि, चट्ट सबै सामान रेडी छ हाम्रो।
राम्रो हेर्दैछ त झाडुतिर के
चट्ट लगाएर एकदम खतरनाक निकाल्छ
केटी दिनु हुँदैन नि त्यसलाई।
टोक्ने कुकुरको स्वर। सो गाइस अब हामी पेटमा पूजा गर्दै गर्दा मतलब खाँदै गर्दा भेट्नुपर्छ है त। अहिले भने चाहिँ क्लिप थोरै देखिहाल्नु भयो होला आजको हाम्रो खाजा खान कि खाजा होइन। अहिले भने चाहिँ 4 बजिसकेको छ। 4 बजीसम्म मरेको माछा हाम्रो त्यही प्लास्टिक होइन, त्यति रहेको छ माछा। अहिले अन्तिममा माछा पनि देखाउनु तपाईँलाई हामीले सबैजना सबै माछाहरू कति मर्छ भने होइन। सो गाइस हामीले अर्को थापेको निकाल्यौँ। यहाँ चाहिँ निकै परे जस्तो छ है त,
15वटा जति छ।
तिनवटा पछि खै परेछ यहाँ चाहिँ 10-12वटा निक्ल्यो, धेरै छ कतिवटा छ हौ।
दुलो अलिक ठुलो पार्नु पर्ने रहेछ क्या, ठिक्क छ।
ल अब भन्ने चाहिँ माछा हाम्रो निकै परेको छ यहाँ चाहिँ। अघिदेखि चाहिँ अलिअलि मात्रै यहाँनिर यस्तो यस्तो गर्नु त यो अघिदेखि चाहिँ हाम्रो यति थियो यहाँनिर है साथी है, यति भएको थियो।
यतिको त यति यस्तो पऱ्यो भने हुन्छ।
अब चाहिँ यतिको चाहिँ पर्दैछ है। यहाँ पकाएर देखाउँछु ल म साथी भाइ।
खुट्टामा तिम्रो
उफ्रियो उफ्रियो उफ्रियो।
अरे यार कस्तो पानीमा आएको झन्, पानीमा राख्नु खोजेको तल यहाँनिर यसरी कस्तो भएको छ त यार।
ल ल ल ल
अब चाहिँ अलिक बाक्लो परेको छ हाम्रो माछा, यसरी 15-20वटा त आयो कि हो है
आयो 15-30वटा
सिद्रा माछा है साथी भाइ। यो चारो चाहिँ हामीले अर्को चेन्ज गरेपछि चाहिँ पऱ्यो साथी माछा चाहिँ होइन।
खुट्टामा उफ्रिँदैछ
अघि चाहिँ ए कता भागेको यता हौ, यता आऊ न बाबु। अघिसम्म चाहिँ परेको थिएन, हामीले चाहिँ चारो चेन्ज गऱ्यौँ। यति अब हामीले चारो,
ऊ पर।
चारो परेछ।
यसको नाम चाहिँ के पो भन्दै हुन्थ्यो अघि, यो खालको चारोमा मात्रै पर्ने रहेछ है माछा चाहिँ हाम्रो।
धानको भुसको ढुटो।
के के को ढुटो, मिक्स ढुटो अरे होइन। निकै रात पनि परिसकेको छ, अब 5:30 पनि भइसक्नु आँट्यो, 5:22 त भइसक्यो होला। अझै पनि हामी तालतालियातिर छौँ होइन। साथीहरू माछा मार्दैछौँ हामी चाहिँ, निकै छिटो आएको थियौँ तर नमरेको हुनाले बसिरहेको थियौँ। अनि यहाँनिर मार्दैछौँ अब चाहिँ हामी होइन पछाडि साइडमा। अनि हाम्रो बाजे चाहिँ पर हुनुहुन्छ, हाम्रो बुढो बाजे पनि आउनुभएको छ हामीसँग। अहिले देखाउँछु तपाईँलाई, म अघि देखाइहालेको थिएँ। हाम्रो अङ्कल यहाँ हुनुहुन्छ होइन, अनि बाजे पनि पारी नै हुनुहुन्छ। यसरी आएर बस्नेहरू थुप्रो मान्छे थियो अघि भने चाहिँ, अहिले भने सबै गइसकिसक्यो। यहाँनिर दुईजना रहेछ, सानो नानी एउटा आन्टी हुनुहुँदो रहेछ। माछा मार्दै आज। ल साथी, अब फेरि हामीले चाहिँ यो टक्क लगाएर पिठो हामीले चारो लगाइसक्यौँ। अब यसलाई फेरि थाप्नेछौँ है त। यसलाई चाहिँ चारो रेडी भएको हो। यसो चाउचाउ र हामीले पिठो मिक्स गरेर लगाउँदैछौँ चट्ट बाँध्ने यसलाई
म त खाना बिना
कहाँ गयो मऱ्यो? डाँडा लाग्यो साँडीहरूले।
गर्नै पर्दैन। सफर पऱ्यो, सफर पऱ्यो।
जाउँ पारी यो लगेर पऱ्यो कि अलिक।
पर्दैन। कहाँ गयो होला?
यसलाई चाहिँ म ऊ माथि थाप्नु पऱ्यो।
छिटो लगाएर। अब चाहिँ मास्टर थाप्नुहुन्छ अरे होइन। अनि हामी चाहिँ बस्ने, हामी यतै बस्नेछौँ, माथि थापेर आउनुहुन्छ अहिले।
तँलाई केटी
हुन्छ। ओके, फेरि अर्को ठाउँको हाम्रो पासो निकाल्दाखेरि भेट्नुपर्छ त हामी फेरि। यसमा हेरौँ, अलिकता ल्याउनु न लु त, पछि हेरौँ यसमा। यहाँ निक्ल्यो एउटा।
निस्क्यो भने कहाँ जान्छ र, यो यही हुन्छ नि।
ल त्यो साथी कतिवटा चाहिँ परेको छ हेरिदिउँ न त होइन, कतिवटा देख्दैछ यहाँ बाहिर निक्लिसक्यो एउटा, उहाँ निक्लेछ,
ए
हाम्रो थाप्ने माल्ने मामा यो
सबै निक्ल्यो क्या दुइटा। ओहो हो हो साथी यहाँ पऱ्यो ल माछा यार,
ओहो, ल ल ल, माछा माछा
थाप्ने झोला उपर।
यहाँ एउटा भाग्दैछ सिद्रा माछा साथी हो, यहाँ पऱ्यो है।
गाइस माछा
अब चाहिँ पर्दैछ त अलिअलि, बेलुका बेलुका चाहिँ पर्दो रहेछ क्या, दिउँसो घाममा खासै नपर्दो रहेछ। तपाईँ निकाल्नु भएको कि हालिराख्नु भएको त्यो?
यहाँ लगाइदिनु
यहाँ हाल्नु, यहीँ राख्नु न त। अब साथी माछा लु निक्ल्यो हाम्रो यति माछा चाहिँ यसमा होइन, सट्टो लाएर है।
है। खै माल खै झोला कता लग्यो उता?
यो लिएर आउनु भएको छ, यो कस्तो प्लास्टिक हो? यो चुट उयोको हो, पिठोको हो यो? खै त कहिले कस्तो प्लास्टिक हो?
धुम ए हुन्छ, धोएर खाइने।
साथी यहाँ यति पऱ्यो माछा चाहिँ यहाँ सट्टो लाएर निकालिँदैछ है, भाग्दैछ उतातिर। यो तल्लो निकालेको भएको छैन होला है।
निकै परेको थियो।
अब चाहिँ खै हेर्नु त कति भएछ को। साथीहरू हामी चाहिँ लास्ट अब होइन नि।
पारी हामीले धेरै मार्यौँ।
ल आजको चाहिँ माछा हाम्रो यति रहेको छ, खासै धेरै मारेन। यस्तो चाहिँ माछा छ त्यो। रात परिसक्यो आज चाहिँ सिद्रा माछा पार्यो। अब भने चाहिँ हामी घर जाने है।
अब हामीले चाहिँ फाइनली गाइस यो ठाउँ छोडेर जाँदैछौँ रात परेको कारणले।
सो के अब भने चाहिँ हामी लागिँदैछ होइन। अङ्कल आउनु है। आजको यस्तो चाहिँ रमाइलो होइन, रमाइलो भयो जोस्। माछाहरू त खासै मार्नु सकिएन यस्तो ठाउँमा, मार्नु पनि आएन। अनि यसरी उमा थापेर मारिँदो रहेछ माछा चाहिँ। अङ्कल त खाली जानुभयो कि हो?
खाली होइन नानी, मेरो तल पुग्ने काम छ, अनि यसो साथीहरूलाई सघाउनु मात्रै आयो क्या म।
ए अनि यता चाहिँ हामीले खाजा आएको यता फाल्नुपर्छ होला यार। अब चाहिँ जानेछौँ हामी परतिर जाने है त ल। अब चाहिँ बाटो लाग्यौँ साथीहरू भन्दै होइन। राति नगर्ने यार, यो चाहिँ राति तालतालाको भ्यू यस्तो देखेको छ साथीहरू होइन। यो परतिरको यो बत्तीको फ्ल्यासहरू हो। नाइट भ्यू यस्तो देखिरहेको छ। पानीकोमा चाहिँ लामो लामो देखेको छ लाइटको फक्स क्या उतापट्टिको। हाम्रो बाजे आज बाजे एकदम थाक्नु पनि होला। बाजे माछा मार्नु कस्तो लाग्यो त आज, मजा भयो?
साह्रै मजा भयो। अब मरे अब आउँदिनँ है।
अब चाहिँ घर जाने पर्छ हामी बाजे।
हजुर।
अब चाहिँ हामी घर जान्छौँ। बाजे यहाँ आउनुभएको एकछिन होइन। सकेपछि त यो तपाईँलाई भरपुर मजा चाहिँ दिनु सकेन होला, रमाइलो गर्नु चाहिँ दिनु देखाउनु सकेन हामीले जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही पनि यसो भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु होला। नयाँ च्यानल हुन्छ भने सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नबिर्सनु साथीहरू, सब्सक्राइब गर्नुहुन्छ होइन। अनि अब भने चाहिँ हामीलाई घर पुग्नु लागि लाग्छ 2 घन्टा चाहिँ लाग्ला। यहाँबाट हामीलाई निक्लिनु आधी घन्टा लाग्छ पर रोडसम्म निक्लिनु। रोडबाट फेरि गाडी भेट्न भने तनाव हुन्छ, त्यही भएर गाडी भेट्नुलाई अगाडि जानुपर्ने हुन्छ साथीहरू। सो गाइस आज भिडियो यति थियो, फेरि भेट्नुहुन्छ नयाँ दिन नयाँ ठाउँ। अलिक लामो समय भन्नुभयो टाइम लाग्नु हुनको कारणले चाहिँ मैले मेरो भिडियो यहीँ इन्ड गर्दैछु होइन साथीहरू। अब फेरि भेट्नेछु नयाँ दिन नयाँ भिडियोको साथ। आजलाई यति नै। Okay, bye bye guys, bye bye.